यतैबाट होला,
पारी
यतैबाट होइन,
होइन, यहाँबाट बाटो
पल्लो चाहिँ। हेलो एन्ड नमस्ते साथीभाइहरू, हामी चाहिँ अहिले मेलम्ची आइपुग्यो है। मेलम्ची आइपुग्यो भन्दा नि मेलम्ची नैबाट चाहिँ हिँड्न सुरु गरियो। यो अस्ति नै जमानामा एकचोटि अस्ति नै पोहोर कि परार भयङ्कर बाढी आएको थियो नि, त्यो बाढीले यहाँको पुल पक्की पुल भत्काइदिएर चाहिँ बनाएको पुल है यो चाहिँ, त्यसपछि बनाएको। यो चाहिँ यतापट्टिको चाहिँ यो मेलम्ची खोला इन्द्रावती भइहाल्यो। अब यहाँबाट चाहिँ हामी चाहिँ यसरी कच्ची बाटो हुँदै उकालो लाग्नुपर्ने हुन्छ। ए बाटो त यहाँदेखिको चाहिँ खोला तर्ने बित्तिकै यस्तो खतरा छ नि त बाटो त, के हो है, डेन्जर छ त बाटो त। भन्नाले पानी चाहिँ परेको छैन र, पानी परेको भए अझ झन् भयङ्कर हिलो हुन्थ्यो होला होइन साथीभाइहरू। यस्तो बाटो टिप्पर अड्किने रहेछ है, मैले भुलाइदिनु बाटो पनि मलाई। छिम्ती भन्ने ठाउँसम्म चाहिँ जान सकिन्छ अरे बाइकमा। अब त्यो छिम्ती नै कतिखेर पुगिन्छ यहाँबाट भन्ने कुरो हो। हामी घरबाट हिँड्न चाहिँ 1 बजेतिर हिँड्यौँ। अब मेलम्चीमा यसो खाजासाजा खाइयो यताउता गऱ्यो, त्यसपछि फेरि लाग्यो। लाग्नु चाहिँ अहिले कति बज्यो भन्दाखेरि 3 बजेर 6 मिनट गएछ मेरो घडीमा, के देखाइरहेको छ त डिस्प्लेमा। 3 बजेर 6 मिनट गयो भनेपछि अब चाहिँ नि कतिखेर पुगिन्छ त छिम्तीसम्म। छिम्तीसम्मै गाडी जान्छ अरे, राम्रै छ अरे बाटो भनेर सुनेको छु म चाहिँ। अब कति बेर लाग्छ यहाँ लाग्छ गाइडहरू हेर्दै गरौँ है त। बाटा बाटामा कहाँ कहाँ के के कसो हुन्छ यताउता अपडेट गराउँदै गर्छु। मेरो दोस्तो प्यारे प्यारे मेरा प्यारे प्यारो साथीभाइहरू है त। है साथीभाइहरू, यो चाहिँ एउटा सानो सानो खोला जस्तो रहेछ क्या, झरना जस्तै हो। यो बर्खा त भयङ्कर आउँछ होला यो, अहिले चाहिँ अलिकति सुकेर सानो सानै छ है यो। बर्खा चाहिँ भयङ्कर आउँछ होला यो। ल हामी चाहिँ कहाँ आइपुग्यौँ भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा छैन। जस आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ हामी आज छिम्तीसम्म चाहिँ पुग्छौँ भन्ने कुरो लागिरहेछ। ए हाम्रो सरले यहाँ पुरा नक्सा हेर्नु हुँदैछ है। यहाँ कोलम्बसले अमेरिका पत्ता लगाए जस्तो चाहिँ सरले अब यहाँबाट हेरेर पाँच पोखरी पत्ता लगाउँदै हुनुहुन्छ। हामी चाहिँ यस्तो डाँडोमा यहाँनिर ल यो डाँडोको टुप्पोमा यहाँनिर आइसक्यौँ होइन।
ल टुप्पी डाँडा आइपुग्नु लाग्यो है। अब के डाँडा? टुप्पी डाँडा त्यहाँसम्म पुग्यो भने आजको हाम्रो
डाँडो चाहिँ मौसम चाहिँ यस्तो यस्तो छ। अब हिउँ चाहिँ ओ डाँडाको टुप्पा टुप्पा देखाएको छ। बाटो चाहिँ यही हो है। हामी यसरी आएको छौँ। यो सरहरू त्यहाँ हेर्दै हुनुहुन्छ, म यहाँ छु यसरी। अब जाने चाहिँ कति कति घन्टा लाग्छ र सर हामीलाई? आधी घन्टा? आधी घन्टामा छिम्ती भन्ने ठाउँसम्म चाहिँ पुगिन्छ होला। अब गएर त्यहीँ गएर अनि आज बस्नुपर्छ होइन साथीभाइहरू।
20 मिनट।
अब हामी यता पो रहेछ है डाँडो जानुपर्ने त, ऊ त्यता होला मलाई ऊ त्यस्तै त्यस्तै लागेको छ भू बनावट हेर्दाखेरि।
कता पारी तर्ने अब हामी होइन होला
गाउँ ठुलो उता छ है, यसकै कि यसकै उता उता माथि हुनु पऱ्यो।
हौ, त्यसै उतापट्टि होला हौ। हामी खोलो तर्ने भए त उता तरिहाल्थ्यौँ नि, तल्लै बाटो गइहाल्थ्यौँ नि।
ल ऊ ए त्यहाँबाट पनि थियो किन बाटो, अर्को दुईवटा बाटो।
खोइ
ए अहिले त्यहाँ बन्द गरे बाटो त्यही त हो नि, उहाँ कहाँ बन्द थियो त।
त्यही हो, त्यही हो, त्यहीमा बाटो माथि त भन्दा त्यही बाटो फर्क्नुपर्छ त्यो तलको।
ओ कुन खै यस्तो छ है बाटो। ल ल पत्ता लगाउनु कहाँ रहेछ यो,
ल है, अब हामी चाहिँ अब यहाँ
हामी कहाँ आयौँ?
कहाँ रहेछौँ हामी अहिले?
ए अब यहाँ
यहाँनिर आइपुगेछौँ।
होइन, त्यहाँनिर त अझै आइपुगेको छैन।
जानु पऱ्यो नि त्यहाँ।
हामी जानुपर्ने चाहिँ त्यहाँ हो।
अब कहाँ कहाँ अब बेपत्ता। यो चाहिँ चिलाउने भन्ने ठाउँमा आइपुग्यो अहिले हामी होइन। चिलाउने भन्ने यस्तो डाँडाको टुप्पोमा पनि यस्तो दामी फुटबल ग्राउन्ड रहेछ है, पाँच पोखरी जाने बाटोमा गाइजहरू। ल साथीभाइहरू, हामी चाहिँ छिम्तीबाट बाइकमा झर्दै झर्दै आइसकेपछि यहाँ एउटा झुलुङ्गे पुल रहेछ। झुलुङ्गे पुलबाट तरेर हिँडेर जाने बाटो चाहिँ यसरी यसरी ऊ यता यताबाट यसरी यसरी रहेछ। यहाँबाट ऊ त्यो टुप्पो माथि यहाँबाट चाहिँ एउटा यस्तो झर्ना बगिरहेछ है। अहिले अँध्यारो अँध्यारो भयो, देखेको छैन।
अनि यतापट्टि एउटा झरना रहेछ। अनि अब हाम्रो के भयो भन्दाखेरि कुराकानी चाहिँ माथि उता देउरालीसम्म चाहिँ बाइक जान्छ भन्ने कुरो भयो होइन। अब देउरालीसम्म बाइक जान्छ भन्ने कुरो भयो चाहिँ हामी चाहिँ देउरालीसम्म बाइक लिएर जान्छौँ है त।
यो डाँडा देखेर त रमाइलो डर लाग्यो।
गाइजहरू यहाँ सरहरू यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ, सरहरू यहाँ हुनुहुन्छ।
यो डाँडा देखेर त, यो पहाड देखेर त रमाइलो पनि बढी डर लाग्यो।
अनि चाहिँ अब हामी चाहिँ यहाँबाट कता ऊ त्यो माथि माथि हुँदै हुँदै देउरालीसम्म चाहिँ बाइक जान्छौँ। अनि ऊ कहाँ हो माथि छ झरना हो, यस्तो दामी छ है। अहिले यो मौसम अँध्यारो अँध्यारो हुन लागिसक्यो, उज्यालो हुँदै आज दामी आउने रहेछ।
बर्खामा त गजब देखिन्छ होला नि है।
बर्खामा त ओहो। तपाईँको ल भन्नु, हामी अहिले समुद्री सतहीबाट चाहिँ 2111 मिटरको चाहिँ देउराली भन्ने ठाउँमा आइपुग्यौँ।
अहिले
त्यो 10% भयो।
त्यहाँ चाहिँ हामीले बाइक राखेर अनि अब यसो बेलुका चाहिँ इभिनिङ वाक ट्रायल भोलिको लागि चाहिँ ट्रायल हिँड्दैछौँ। ओह्रालो हिँडेर हिँड्नुपर्ने खास उकालो थियो होइन त, हामी चाहिँ ओह्रालो
हो,
यहाँ
हिँड्दैछौँ।
यो चाहिँ नयाँ बाटोको अनुभव छ आज।
एकदमै नयाँ
छिम्तीबाट माथि हामी 1400 मिटर माथि देउराली भन्ने ठाउँमा आइपुगेका छौँ।
देउराली आइपुग्यौँ। जाडो जाडो छ
यो चाहिँ कतिपय डाँडा हामीभन्दा तल तल छन्।
यहाँ आउँदाखेरि यहाँ आउने बित्तिकै पानी पऱ्यो यसपालि।
यहाँनिर ऊ त्यहाँ पारी
अनि पानी पनि भरो पारी पारी चाहिँ उता बस्ती पनि छ हौ।
बस्ती रहेछ, यता खेतबारी गर्दा रहेछन्।
यता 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 त के खेती गरिरहेछन् हौ,
यो चाहिँ जौ हो,
जाउ जाउ
जौ रहेछ क्यारे है।
जौ छ।
ल यता चाहिँ जौ खेती चाहिँ राम्रै गरिरहेको छन् यता,
अनि यहाँ चाहिँ फापर हुन्छ।
राम्रै छ। यो बाटो चाहिँ भर्खर भर्खर नयाँ नयाँ खने बाटो रहेछ। यो चाहिँ बर्खामा चाहिँ नआउने रहेछ। ऊ त्यो चाहिँ गेट, देउरालीको गेट त्यहाँ रहेछ। हाम्रो होटल पनि त्यहीँ छ। अहिले चाहिँ हामी यसो गाउँ हेर्न भनेर हिँड्दैछौँ है त।